अचम्म लाग्छ, सरकार गठन भएको एक महिना भएको छैन, कहिले कुन मन्त्री केमा फस्यो, कहिले कुन मन्त्री के गर्यो भन्ने खालकोहरू मात्रै सुन्न परिरहेको छ। यो राम्रो सङ्केत चाहिँ होइन। यसले रासोपाले कस्तो मान्छेहरूलाई चाहिँ मन्त्री परिषदमा लगेका रहेछन्, कस्ता कस्ता मान्छे रहेछन् भन्ने बारेमा र त्यो निर्णय गर्न सक्ने क्षमता कस्तो रहेछ भन्ने बारेमा पनि प्रश्न चिन्ह खडा गरेको छ। अब गृहमन्त्री जस्तो मान्छेको घरि पोखरामा फेवातालको छेउमा यति रोपनी जग्गा भेटियो भन्छ, घरि यति रोपनी यति तपाईँको चाहिँ नि तोला सुन हो भन्छ मन्त्रीहरूको, कहिले चाहिँ नि फेरि यो के जति बिचौलियाको भन्ने कुराहरू आइरहेछ। यो अचम्म लाग्दो कुरा छ। यसले राम्रो सङ्केत चाहिँ गरेको छैन। अब यो खालको सिनारियो बन्छ भने देशले सुशासन कसरी चाहिँ नि होइन प्राप्त गर्न सक्ला? सुशासन बिना विकासको सम्भावना हुने कुरो पनि भएन होला। नैतिक प्रश्न खडा हुने बित्तिकै छोडिदिइहाल्नुपर्छ बाटो, यो राजीनामा दिनुपर्छ नैतिकताका आधारमा।
गृहमन्त्रीले
दिनु परिहाल्छ। तपाईँले चाहिँ भन्नुभयो अब त्यो प्रुभन फ्याक्ट हो, तपाईँलाई प्रश्न गरेको।
आइराखेको छ।
मैले पनि त्यो देख्दैछु, मैले सेयर गरिरहेको छु केही पोस्टर के हो यो भनेर।
माननीय हर्क साम्पाङज्यूले अहिलेको गृहमन्त्री सुदन गुरुङको विषयलाई लिएर कहिले केही कुरा, कहिले केही कुरा, एक महिना भएको छैन नयाँ सरकार बनेको, हरेक कुराहरू सामाजिक सञ्जालमा बाहिरिरहेको छ। यो के हो सत्य तथ्य, अनि चाहिँ यो रासोपाले कस्तो मान्छेहरूलाई चाहिँ यो मन्त्रीमण्डलमा चाहिँ राख्यो अनि भन्ने कुराहरू उहाँले गर्नुभयो। र अर्को कुरा बाहिर आउन बित्तिकै राजीनामा दिइहाल्नुपर्छ भन्ने कुरा पनि उहाँले गर्नुभयो। र हुन त सुदन गुरुङले आफ्नो स्पष्टीकरण फेसबुक मार्फत दिनुभएको छ। अहिलेको यो भनेको सामाजिक सञ्जालको एउटा माहौल हो हैन, सबैले सामाजिक सञ्जालबाट नै आफ्नो प्रतिक्रियाहरू दिने गरिरहेका हुन्छन्, उहाँले दिइसक्नु भएको छ। र अर्को कुरा के छ भनेपछि मैले बुझेको कुरा, म गलत हुन सक्छु, तर यदि त्यो गृहमन्त्रीमा होस् चाहे त्यो प्रधानमन्त्रीमा होस् चाहे कुनै पनि पदमा होस्, यदि हर्क साम्पाङ पनि त्यो पदमा हुनुहुन्थ्यो भनेपछि पक्कै पनि पिछल्ला यी तीनवटा राजनीतिक दलहरूले कुनै न कुनै जेलमेल गरेर कुनै न कुरालाई अटार पटार पारेर चाहिँ आरोप चाहिँ लगाउने नै थिए। यो चाहिँ 100% लगाउने थियो उनीहरूले। तर यो कुरा चाहिँ हाम्रो हर्क साम्पाङज्यूले पनि बुझ्न जरुरी छ।